पनि गर्यो, गर्दाखेरि ठ्याक्कै लेभल अब मिसिनले गर्यो काम।
घचघच्याउँदा घचघच्याउँदा केही सिप नलागेर बल्ल तल्ल अहिले 3 वर्षमा फाइन तिर्दै तिर्दै।
भन्नुभएको चाहिँ यस्तो यस्तो कुरै आउनु बिचको
यति बेला मेयर साहबले पनि चेक गर्दै हुनुहुन्छ यो कतिसम्म
क्लियर गरेको
राम्रो नराम्रो तपाईँ इन्जिनियर तपाईँ हुनुहुन्छ, ओभरसट तपाईँहरू तपाईँ हुनुहुन्छ।
चाहिँ।
चित्त बुझ्नु नबुझ्नु त छँदैछ,
यहाँको एकदम सुन्नु न, तपाईँले जे भन्नुभयो त्यो कुरामा चित्त दुखाइ छैन। तपाईँ एउटा सचेत नागरिक भएको कारणले पहिला म पनि त्यसै गर्थेँ होइन।
छैन कसैको पनि छैन।
तपाईँबाट नै यो राम्रो होस्।
दर्शक महानुभाव, यो 3 वर्षभन्दा ज्यादादेखि चाहिँ नि यो शिखर मार्गको चाहिँ नि यो धरानेको कालोपत्रे हुन सकिरहेको अवस्था थिएन।
आज बनायो भोलि नै गयो भने त हामीले त काम दिएन, 6 महिना वर्ष दिन गयो भने काम दिँदैन होइन।
त्यस्तो हुँदैन, त्यस्तो त त्यसमा त हामीलाई पनि नराम्रो हुन्छ नि अङ्कल।
दुई चार वर्ष थाम्नुहोस्। अब त्यो गाडी त
यस्तो कृषिबाट चाहिँ अलिकति प्रेसर आइरहेछ होइन सर, उहाँको भनाइ पनि जायज नै हो। अब त्यो सामानहरू ल्याउनु पर्छ भनेर भन्दै हुन्छ उहाँ।
होइन
गाडी सबै यहाँबाट हिँड्छ, माथिको गाडी मात्रै
ठिक छ, तलैबाट गर्नु नि त, तर यो फाल्नुपर्ने रहेछ होइन।
अब यो धेरै ठाउँमा मिलाउनु पर्ने सर,
यो पिच मजाले गरेर यो चाहिँ फेरि पछि
नभए त पेमेन्ट पनि गर्न अप्ठ्यारो हुन्छ नि।
ल तपाईँले त्यो ढलाइ गरेर ल ठिक छ, अहिले लाग्यौँ हामी।
त्यो त मैले उहाँलाई पहिल्यै भनेको थिएँ।
ल ल म
हवस्, हुन्छ मेयर साहब।
कमल दाइ
नम्बर मैले
जनप्रतिनिधि र दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी वडा नम्बर 1 मा आइपुगेका छौँ। विशेष गरेर चाहिँ यहाँ कालोपत्रे भइराखेको छ। यहाँ कालोपत्रे हुनलाई चाहिँ निकै नै गजबले तयारी भइराखेको रहेछ।
बिग्रिसकेपछि हामी चाहिँ के टार्गेट बनायौँ भन्दाखेरि एउटा पिचको लेभल पक्रेर हामी पिच गर्ने होइन सर। अब जस्तो यहाँ भिरेन अल्गो हुन्छ नि, यसलाई भत्काएर चाहिँ हामी पिच यसलाई भिरेन मिलाउने भन्नेतिर गयौँ क्या सर। किनभने पिच त ढिलो भइरहेछ हामीलाई गर्न, पिच गऱ्यो भने एउटा चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ
अब यो माटो छ नि त, यो माटोभित्र चिज हालेको छ, यस्तो हुनु पर्यो। मेरो चाहिँ भनाइ है। अब तपाईँहरूको के हो कसो तपाईँहरू इन्जिनियर तपाईँ हुनुहुन्छ होइन, हामी त जान्दैनौँ,
होइन, डस्ट हो
यो यसो गरौँ न, यस यतातिर चाहिँ अलिकति हामीले रिपेयर गरौँ होइन।
हामी त अब पब्लिक हो, हामी थाहा छैन। तपाईँहरू राजनीतिक
यतातिर चाहिँ अब यो यहाँनिर यो धुलो छ नि
यो
हामीले त हेरिदिने मात्रै, तर यो भएन।
सर, पहिला यहाँ थियो, यो सफा गर्दाखेरि आयो होइन सर।
त्यो यता आयो,
अब हामी प्राइम ट्याग कोड गर्ने बेलामा फेरि कम्प्रेसर लाउँछ नि त, एकचोटि कम्प्रेसर लाउँदाखेरि त सबै उडेर गइ नै हाल्छ नि।
कम्प्रेसर लाउँछ
हाम्रो चाहिँ त्यो सोच थियो क्या सर।
त्यो पछि यो फेरि यो भत्काउने भन्ने होइन, यो
चिजहरू अलिअलि चाहिँ यो भत्काउ, यो त भत्काउनै पर्छ सर। यो साइडहरू यो अल्गो छ नि त, यत्रो अल्गो यस्तो भयो क्या सर।
किन?
यो भिरेन पहिला फाइनल गरिसकेको थियौँ हामीले होइन सर। यो पानी परेर अब छेउछेउबाट पानी फुत्यो, यतातिर गहिरो बनाउनु थाल्यो। गहिरो बनाएर फेरि उसले फेरि फाइनल पनि गर्यो, गर्दाखेरि ठ्याक्कै लेभल अब मिसिनले गर्यो काम, ठ्याक्कै लेभल यसमा ल्याउनु सकेन होइन।
बगाएर लग्यो भनौँ न। मेयर साहब नमस्कार।
अब फेरि अब हामीले यो काम गर्नुभन्दा बरु पिचको काम चाहिँ सिधाइदिउँ, यो भत्काएर डाउन गरेछ।
अनि यो भत्काएर के गर्नु त?
फेरि
धेरै ठाउँमा गर्नुपर्छ यस्तो काम चाहिँ।
लेभल मिलेन।
उतातिर ढलाइ पनि गर्नुपर्ने छ, बिग्रिँदैन त्यस्तो।
त्यसो गर्दाखेरि अनि यता पिच त बिग्रिँदैन।
त्यो मिलाउँछ नि त उसले, यसरी काटेर मजाले कटिङ गरेर गर्छ, फिनिसिङ राम्रो निकाल्छ कि सर पछि गएर।
पिचको काम चाहिँ पहिला सकाइहालौँ भन्ने
पिचको काम चाहिँ सिधाइदिइहालौँ भन्ने सोच
अरू फिनिसिङको काम पनि गर्नु।
अब यहाँ पानीहरू पठाउने
खासमा त यो सबै गरेर अन्तिममा पिच गर्नुपर्ने हो। अब उसलाई त्यो अरू काममा अल्झाइराख्दाखेरि यो धुलो उडेको उडेकै हुने हो क्या एकदमै। यो त फिनिसिङै गरेको छैन।
मेरो चाहिँ गुनासो बाबु यो छ नि, यो अब यस्तो हुनुपर्ने, यस्तो गर्नु पर्ने, माटो माटो छ नि, माटो छ, तपाईँले चाहिँ होइन दस हो माटो होइन, क्रसरको डस्ट हो क्या, माटो क्रसरको डस्ट हो यो, ढुङ्गाको
यतिले केही असर पर्दैन अङ्कल, म त्यो त तपाईँलाई त ग्यारेन्टी दिन्छु। माटो त छैन यसमा, डस्ट छ, डस्ट, माटो त होइन। हेर्नु न कस्तो मजाले पक्रेको थियो। यो त गाडी पछिबाट कुदाएर
यो राजकुमार सर, यो कुन कुन टोल हो यो बाटो?
यो शिखर टोल, धरान कति हो?
शिखर टोल,
धरान 1,
धरानेको यो शिखर टोल कालोपत्रे हुन खोज्यो यो
शिखर टोल। यो चाहिँ नि 3 वर्षको भइसक्यो ठेक्का, 2079 सालको मङ्सिरदेखि लागेको ठेक्का चाहिँ अहिलेसम्म अब तपाईँको ठेकदारको लापरवाही भन्नु कि देशको कानुन भन्नु कि अब के भन्नु यसलाई, वा अब यहाँ स्थानीयहरूको दुर्भाग्य नै भन्नु कि, अब अहिलेसम्म पिच हुन सकेको छैन।
बन्न सकेको छैन, कालोपत्रे हुन सकेको छैन।
यो हाम्रो तपाईँको भनौँ न घचघच्याउँदा गएर नगरपालिकालाई घचघच्याउँदा, वडालाई घचघच्याउँदा घचघच्याउँदा केही सिप नलागेर बल्ल तल्ल अहिले 3 वर्षमा फाइन तिर्दै तिर्दै भए नि या के के गर्दै भए पनि अहिले योसम्म चाहिँ आइसकेको छ। तर पनि यसमा यहाँको स्थानीय जनताहरू त्यत्रो सन्तोषजनक चाहिँ छैन।
छैन।
अब हेरौँ न, अब कतिपय ठाउँहरूमा यो हेर्नु न गर्नुपर्ने होइन, सफा देखिन्थ्यो,
पहिला अब कालोपत्रे गर्ने अनि भिड्रेन बनाउने भन्ने खालको कुरा आइराखेको छ यहाँ।
बनाउनु पर्ने हुनु थियो, त्यस्तो हुनुपर्ने थियो
पहिला भिड्रेन बनाएर कालोपत्रे गर्नुपर्ने खास चाहिँ होइन,
खास चाहिँ। अब यो कङ्क्रिटहरूको कामहरू सबै सकिसकेर होइन, यता लाग्ने जुन टायलहरू के केहरू लाग्ने थियो नि त, त्योहरू लाग्नेहरू चाहिँ लगाइसकेर गर्नुपर्ने, अब अहिलेसम्म गरिसकेको छैन। अब त्यो भएकोले गर्दाखेरि ठेकदारको लापरवाही यहाँसम्म हुन्छ क्या।
स्थानीयको गुनासो यति बेला हामी यहाँ सुन्दैछौँ।
यस्तो हो नि त सर, यो त माटो र गिटीले बनेकै चिज हो त, भन्दाखेरि त माटो निस्किहाल्छ नि।
यसमा त माटो होइन, त्यो के अरे स्टोन डस्ट हो।
मेरो साथीले यस्तो हुनुपर्छ क्या, यसरी भयो भने चाहिँ राम्रो हुन्छ भन्ने त्यो चाहिँ भनाइ थियो
अब भन्नुभएको चाहिँ यस्तो यस्तो पुरै आउनुपर्ने भन्ने हो।
अब यो यहाँ
स्थानीयको चाहिँ नि यति बेला
मजाले बसेको छ सर प्लान्टको।
यस्तो त देखिएन त।
अलिअलि चाहिँ यस्तोतिर चाहिँ अलिअलि बिग्रेको छ सर, त्यो हामी कति सुधार्छौँ भनेर भनिरहेको छ। पिचको काम चाहिँ नरोकौँ भन्नु खोजेको क्या सर। अघि धेरै उयो भइसक्यो, धुलो आउँछ, कम्प्लेन आउँछ, यतिमा पिच गर्न नमिल्ने चाहिँ होइन सर। हाम्रो चाहिँ भनाइ त्यो थियो, गर्छौँ नि सर, ट्याकबाट त गर्नै पर्छ।
यसमा फेरि हामी ट्याककोट लाउँछौँ नि। हजुर
कसरी सोच्नुहुन्छ क्या
यसलाई सवार्दा चाहिँ नभए एउटा यो उतापट्टि नगरिकन एउटा बिचको पोर्सन
यति बेला मेयर साहबले पनि चेक गर्दै हुनुहुन्छ यो कतिसम्म
क्लियर गरेको
राम्रो नराम्रो तपाईँ इन्जिनियर तपाईँ हुनुहुन्छ, ओभरसट तपाईँहरू तपाईँ हुनुहुन्छ, हेर्नुहोस् तपाईँहरूलाई, हामी त जान्दैनौँ।
चाहिँ।
हाम्रो चाहिँ कुरो यो हो।
अब यसको उपाय पनि भनिदिनु न त, के गर्दाखेरि राम्रो हुन्छ पनि भनिदिनु न।
अब हामीलाई थाहा छैन, तपाईँहरूको कुरो हामीले देखाइदिने मात्रै हो।
अनि एकछिन ल,
यस्तो यस्तो छ, यो हुन्छ हुँदैन, के हुन्छ कसो हुन्छ, तपाईँहरू हो इन्जिनियर तपाईँहरू हुन्छ, अब सायद तपाईँहरूको हो होइन। यो त अब राम्रो गर्ने भनेर चाहिँ अब भनेको छ मेयर साहबले यति यति बाटो बनाउने भनेको छ, यो बाटो नमुना बाटो भनेको छ।
गाडी हिँड्दा मोटरसाइकल
अब के हो तपाईँहरू जान्नुहोस्, हाम्रो चाहिँ भनेको त्यही मात्रै हो।
तपाईँको कन्सर्न एकदम राम्रो छ, एउटा नागरिकले आवाज उठाउनै पनि पर्छ।
अब हेर्नुहोस् यहाँ सबै
कहीँ कतै चाहिँ तपाईँको कमजोरी भएको
यो गाडी
गाडी माथिबाट हिँडेपछि त्यो
हो कि अब माटो छ नि त, ढुङ्गा भएको भए त यसरी आउँदैन थियो, यसरी यसमा आउँदैन थियो, माटो भएको उठ्यो कुरा त्यो हो।
यो चाहिँ असफल गर्ने बेलामा फेरि हामी ट्याककोट हाल्छौँ कि
यो हामी के लाउँछौँ सुरजी, यो के अरे
फेरि ट्याककोट गर्छ।
ट्याककोट गर्छौँ।
होइन यो लाइक गिट्टी मात्रै लाउनु पर्ने हुन्छ कि के हुन्छ यहाँ?
गिटी र डस्ट दुइटै हुन्छ नि सर, वाटर बाइन्डिङ हो हाम्रो होइन सर।
त्यो डस्टले त बाइन्डिङ गरेरै राख्ने हो नि, गिटी मात्र त छ्याकेर फेरि गाडी हिँड्दा उठिहाल्छ नि।
त्यो गिट्टीलाई चाहिँ जोडिनलाई चाहिँ डस्ट टाँस्ने।
त्यो सिमेन्टिङ मेटेरियल हो क्या डस्ट भनेको चाहिँ, सिमेन्टले त जसरी बन्ड गरेर राख्छ त्यो गर्ने हो।
अच्छा ठिकै छ,
अब अलिकति
ठिकै हो, मात्रै हो। अरू त अब यस्तो यो अलिकति सफा सुग्घर
हुन्छ। उसको त्यो हाम्रो टिएलबी हुन्छ नि होइन, यसको पनि
है होइन। मेरो भनाइ तपाईँहरूलाई चित्त नदुखाउनुहोस् है, मेरो भनाइ
होइन, किन छिटो
होइन तपाईँको भनाइ एकदम ठिक हो,
भएको कुरा मात्रै मैले गरिदिएको हो।
यस्तो छ
हामी
हजुर
चित्त बुझ्नु नबुझ्नु त छँदैछ,
यहाँको एकदम सुन्नु न, तपाईँले जे भन्नुभयो त्यो कुरामा चित्त दुखाइ छैन। तपाईँ एउटा सचेत नागरिक भएको कारणले पहिला म पनि त्यसै गर्थेँ होइन।
छैन कसैको पनि छैन।
मलाई हजुर गरेको हामी पनि हिँडेको कहिले कहिले
त्यो एकदम एकदम राम्रो, एकदम राम्रो, यतिको हुनुपर्छ होइन। त्यसले गर्दा ध्यान आकर्षण हाम्रो भयो। तर यो त्यस्तो खास ऊ नै गर्नुपर्ने जस्तो मैले चाहिँ देखिनँ यहाँ चाहिँ होइन। अब कतै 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 हुनसक्छ।
एकपल्ट माथि
अब यो यसो गरौँ न, यसको यो अब यो चाहिँ कसरी मिलाउने हो साथी हो होइन।
के हो उहाँहरूलाई मेरो चाहिँ सजेसन त्यही मात्रै हो।
सर, यो हामी मिलाउनु लाउँछौँ सर, यो हामी मिलाउँछौँ सर, यो हामी
अघि भनेको
यो भत्काउनै पर्ने हो।
मिलाउँछौँ।
यो जुन छ है, अनि यो अब पिच नबनेर यो चाहिँ नि अब यो कस्तो भने धेरै धुलो आयो।
यो भिरेनहरू धेरै ठाउँमा भत्काउनै पर्ने छ क्या।
कति वर्ष
3 वर्ष
3
2-2.5 वर्ष
भयो
3 वर्ष भइसकेको छ।
वर्ष भइसक्यो होइन। त्यो मान्छेलाई चाहिँ नि तपाईँको पक्रिँदै ल्याउँदै काम गराइराखेको अवस्था पनि हो। क्वालिटीमा कम्प्रोमाइज नहोस् होइन, पिचको क्वालिटीमा।
छैन छैन,
यो गरिसकेपछि मात्रै उसको पेमेन्ट हामी दिन्छौँ होइन।
होइन, त्यो त आउँछ।
पेमेन्ट त तपाईँको लास्टमा सरकारी पैसा त्यति सजिलो पनि छैन कि चाउचाउ किनी खा जस्तो त होइन।
लास्टमा सबै फाइनल गरेपछि
असफल गर्दा त सबैजना बसेर गराउनु पऱ्यो। हामी प्लान्टमा दुईजना
यहाँ
असफल्टमा त एकजना स्थानीय
प्लान्टमै राख्छौँ।
सरले भूमिका खेलिदिनु पर्यो होइन।
प्लान्टमा हामी लान पनि सकिन्छ।
म त अब सुरुमा मात्रै आउन भ्याउँछु किनभने अफिस
प्लान्टमा तपाईँले चेक गर्नु
मैले तपाईँलाई जानकारी गराएको हामीले यस्तो छ हेरिदिनुहोस् तपाईँले पनि होइन। अब तपाईँले नै सुरु गर्नुभएको यो बाटो, अनि अब तपाईँबाट नै यो राम्रो होस्।
दर्शक महानुभाव, यो 3 वर्षभन्दा ज्यादादेखि चाहिँ नि यो शिखर मार्गको चाहिँ नि यो धरानेको कालोपत्रे हुन सकिरहेको अवस्था थिएन। अब भने चाहिँ कालोपत्रे हुन खोजिरहेको छ अथवा लागिराखिएको छ, तर अझै पनि यहाँका स्थानीयहरूको भनाइअनुसार चाहिँ यो कालोपत्री गर्नको लागि त्यति उपयुक्त भएको छैन, चित्त बुझिरहेको छैन भन्ने खालको स्थानीयहरूको बुझाइ छ। उहाँहरूले त्यो कुरा राखिराख्नु भएको छ मेयर साहबलाई, सम्बन्धित ठेकावालालाई।
हामीले त पिच गर्ने बेलामा कम्प्रेसरले सबै फेरि धुलो उडाउँछ, अनि ट्याककोट गर्छ, अनि पिच गर्छ, कालो कालो ट्याककोट गर्छ, यस्तै
धुलो उडाउँछ, कालो फेरि लाउँछ।
त्यो त हामीलाई थाहा तपाईँहरूलाई नै हो होइन।
कालो।
अब कसो गर्दा राम्रो हुन्छ, हामीलाई राम्रो चाहिएको छ, मुख्य कुरो त होइन, दौडो चाहिएको छ, राम्रो चाहिएको छ।
राम्रो बनाउनु
भविष्य भोलि आज बनायो भोलि नै गयो भने त हामीलाई त काम दिएन, 6 महिना वर्ष दिनु गयो भने काम दिँदैन होइन।
त्यसमा त हामीलाई पनि नराम्रो हुन्छ नि अङ्कल।
2-4 वर्ष थाम्नुहोस्, यति भएपछि 2-4 वर्ष थाम्यो भने पनि कमसेकम होस्, त्यसपछि त गयो भने ठिकै छ, टालटुल गर्नुमा केही आपत्ति छैन। तर 2-4 वर्ष त थाम्नु पऱ्यो नि यसले।
मलाई सरको नम्बर, तपाईँको नम्बर दिइराख्नु
9 करोडको मेरो
र दर्शक महानुभाव, यति बेला यो कालोपत्री जसरी अहिले गरिँदैछ यो कालोपत्री चाहिँ निकै नै बन्दिलो हुनुपर्दछ भनेर यति बेला यहाँका स्थानीयहरूले चाहिँ खबरदारी गरिराख्नु भएको छ। यो गर्न आवश्यकता पनि छ, किनभने लामो समयदेखि यहाँ चाहिँ हामीले यो बाटोको कारणले गर्दा दुःख पाएका छौँ, भत्किएको छ, धुलो खाएका छौँ भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ होइन।
हुन्छ दाजु, हुन्छ।
यति बेला हामी ठ्याक्कै शिखर चोकमा ठ्याक्कै छौँ साथीहरू। हामी देख्न सक्छौँ यति बेला कालोपत्री हुनको लागि चाहिँ नि।
ल। यो अब अल the way माथि नै जानुपर्ने आवश्यकता त छैन नि यस्तै हो त्यो गरौँ, तर त्यो गाडीको लागि चाहिँ त्यो बाँसहरू चाहिँ एक दुईवटा चाहिँ थप्नुपर्छ।
यस्तै यस्तै हो अहिले आउँदैछ।
कृषिलाई भन्नु पऱ्यो, कृषिकोलाई भन्नु पऱ्यो।
पिच गर्ने बेलामा अलिक नर्म अलिक मजाले।
उनीहरूले यादै गर्दैन कृषिकोले है, उनीहरूले त्यो अब त्यो गाडी त नि
यस्तो कृषिबाट चाहिँ अलिकति प्रेसर आइरहेछ होइन सर, उहाँको भनाइ पनि जायज नै हो। अब त्यो सामानहरू ल्याउनु पर्छ भनेर भन्दै हुन्छ उहाँले, त्यो चाहिँ
होइन नि, पिच नगरी कहाँ सामान
हिजो मलाई पनि फोन गर्नुभएको थियो काजी दाइले।
कसरी म्यानेज गर्ने सर? फोन गरेको गरे हुनुहुन्छ,
एक साइड गरेर एक साइड गरे भए चाहिँ त्यसरी चाहिँ हुन्थ्यो।
सामान होइन सामान पिच नगरी कहाँ अनि तपाईँको यस्तोमा फेरि कुद्नु दियो भने त समस्या भयो। के गर्दैछ अहिले
गाडी त छिराइरहनु भएको छ।
गाडी यस्तोमा?
अनि त्यो वैकल्पिक बाटो युज गरेको छ सर, यता पछाडिको
ऊ त्यहाँ हेर्नुहोस् गाडी त्यहाँ कति थुप्रेको
उता
बाटो सानो गाडीको
थियो बिहान।
पश्चिमको बाटो छ नि सर, त्यहाँबाट छिराइरहनु भएको छ।
लागि।
त्यसै त हुँदैन, नत्र त कृषि बजारले फेरि
अनि यो अलिकति त्यो ठाउँमा चाहिँ
नभए बन्द गराइदिन्छु सर म, यहाँ आउँछ कन्ट्र्याक्टर आउँछ, उसलाई सबै बन्द गराइदिनु भन्छु नि म त।
दिनु बन्द गराउने त्यो, तर छिटो गरोस्, माथिबाटै गरोस् त्यसो भने।
अहिले आउँदैछ नि, अहिले आउँदैछ,
ल आइसक्यो, कहिले गर्ने
ए उहाँ आइपुग्नु।
ए आइपुग्नु भयो ल। अब त्यो माथिबाट त्यो बाँसहरू पनि थप्नु होइन, त्यो सबै उ गर्नु।
सबै बन्द गरिदिनु, सबै बन्द गरिदिनु।
अनि त्यो के भन्छ अरे, कहिलेदेखि गर्ने पिच?
सोमबारदेखि भन्नु।
सोमबार। आज के
शुक्रबार
शुक्रबार आज
सोमबार
सोमबार माथिबाटै गर्नु ल।
तलबाट गर्नु भनेको, तलबाट गर्नु
तलबाट गर्दा सजिलो हुन्छ, खेल्न सजिलो हुन्छ।
होइन, यहाँबाट होइन यहाँबाट, किनभने नि होइन यहाँबाट गाडी यहाँबाट हिँड्छ तपाईँको लोड ठुल्ठुलो गाडी तपाईँ है 12 टन 10 टन बाली
ए माथिबाट आउनु सजिलो हुन्छ, तलबाट गर्ने
ए यहाँबाट
यहाँबाट हिँड्छ, बेसी हिँड्छ,
समस्या हुन्छ कि
होइन,
उताबाट आउँदैन।
तलबाट नगर्दा समस्या हुन्छ।
कृषिको कुरा गर्नुभयो नि त, इमर्जेन्सी, त्यसले गर्दा
कृषिको कुरा हो,
अनि तल माथिबाटै गर्नु।
काम गर्न सजिलो त
यहाँबाट हिँड्छ, बाहिरबाट गाडी सबै यहाँबाट हिँड्छ, माथिको गाडी मात्रै
ठिक छ। यता यसो गर्नु नि त, ठिक छ, तलैबाट गर्नु नि त, तर त्यो माथि चाहिँ हुनु भएन है, त्यो कृषिको गाडी छिर्दैछ अरे भन्ने।
गाडीहरू हिँड्छ अनि बढी यतैबाट हिँड्छ क्या गाडी, धेरै यहीँबाट
यहीँबाट यही बाटो
गाडी यहीँबाट हिँड्छ, बढी हिँड्छ।
हिँड्ने हो। आउने भनेको प्याजहरू
अब 12 टन 10 टनको गाडीहरू ठुल्ठुलो
अनि अहिले पनि आइरहेछ,
अहिले
गाडीहरू हिँड्छ।
अहिले पनि
आज छैन, बन्द गरेको
अहिले चाहिँ त्यहाँ छ नि सर एउटा सानो बाटो छ कि त्यहाँ तलतिरबाट, त्यहाँबाट छिरेर छ अहिले।
धेरै चल्ती चाहिँ यही बाटो हो क्या। त्यो कृषिबाट सामान लाने अनि उँधो लाने लाने गरेर लाने ल्याउने गरेर
कृषिदेखि माथि त हल्का गाडीहरू मात्र त कुद्थ्यो होइन। ल त्यहाँनिर त्यो पनि बन्द गरिदिनु ल, राम्रो
सोमबारबाट
बन्द त बन्दै गरेको
गर्नु,
कन्फर्म हुन्छ होइन?
छ त्यहाँनिर।
राम्रो गर्नु। अनि यो यता आउनु त, यो के भएको अरे यो अघिको फेरि भन्नु त, यो फाल्नु पर्ने रहेछ होइन, यो पिच मजाले गरेर यो चाहिँ फेरि पछि गरेर फेरि त्यहाँ माथि उ गर्नुपर्छ।
सर अब यो धेरै ठाउँमा मिलाउनु पऱ्यो सर, यो पिच त यहाँसम्म मात्र आउँछ नि त, यो लाइन मिलाउने हो
तर हामीले यो एक मासु किन गर्न सक्दैनौँ? त्यो सडक विभागले त एकै मासु गरिरहेको हुन्छ त, प्याच रिपेयरिङ पनि क्या,
पिच सर।
ए यसले फ्लस गर्ने हिसाबले
त्यो मजाले है त्यो गाईघाट जाने बाटोमा देखेको ठाउँ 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 ठाउँमा गरेको रहेछ, कुनै नहुने क्या। हाम्रो चाहिँ यस्तो बम्पी भइरहेको।
पिचमा सर, पिचमा त होइन, यस्तोमा
अलिक लेभल
होइन होइन, जस्तै खाल्डा रिपेयर गर्दा नि हाम्रोमा
चाहिँ ए
प्याच रिपेयरिङ
प्याच रिपेयरिङमा चाहिँ अलिकति आइरहेको हुन्छ क्या हाम्रो
प्याचमा चाहिँ
यो त लेभलमै आइहाल्छ नि त।
उनीहरूले चाहिँ त्यो इमल्सनले गर्छ,
त्यहाँ त कस्तो मिलाउँछ क्या
उनीहरूको मेटेरियल पनि अर्कै छ, त्यो भिटामिन इमल्सन गर्छ।
इमल्सनले गर्छ उनीहरूले।
हो।
इमल्सन त्यो नभुटिकन त्यो हाम्रो गिटीमा हालेर मात्र कोल्ड मिक्सिङबाट गर्छ।
हो, अनि पछि यहाँनिर बिट निस्किँदैन त्यो हुँदा।
बिट त निकाल्नै भएन नि, तपाईँले भिरेन भत्काएर भयो भने मिलाउनुपर्छ त्यो बिट त, मैले भनेको छु त्यो कुरा, नभए त पेमेन्ट पनि गर्न अप्ठ्यारो हुन्छ नि।
ल तपाईँले त्यो
त्यो त मैले
पार्किङको ढलाइ गर्दा है।
गर्नुभयो ल, ल ठिक छ, अहिले लाग्यौँ हामी।
उहाँलाई पहिल्यै भनेको छु।
ल ल, म
हवस्, हुन्छ मेयर साहब।
कमल दाइ
त्यो बिट चाहिँ पछि गर्छौँ नि होइन, कन्फर्म होइन।
नम्बर मैले सेभ गरेको छु। केही डिस्क्रिपेन्सिस
मलाई किनभने काजी दाइले फोन गरे गरे हुनुहुन्छ होइन।
सोमबार नि के अरे अध्यक्ष।
हाम्रो
ए गाईगाडीको मलाई बिहानदेखि फोन गरेको।
अब।
ल दर्शक महानुभाव, यति बेला मेयर साहब उहाँ खुदै आएर यहाँका स्थानीयले उहाँलाई आएर हेरिदिनु पर्यो। यो बाटो चाहिँ यस्तो अवस्था छ होइन, पिच गर्न लागिराखिएको छ, ड्रेनहरू यो अवस्थामा छ होइन, जिम्मेवार व्यक्तिहरू आएर हेरिदिनु पर्यो भन्ने खालको कुरा आइसकेपछि मेयर साहब तुरुन्त आउनुभयो होइन यहाँका स्थानीयहरूसँग चाहिँ नि। अनि त्यसै गरी हाम्रा 1 नम्बर वडाका वडा अध्यक्षज्यू सहित जनप्रतिनिधि र इन्जिनियर साहब नगरबाट चाहिँ नि आएर हेरिसक्नु भएको छ भने अब भने चाहिँ मेयर साहबको निर्देशन अनुसार चाहिँ अगाडि बढ्ने भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
दिनभरि बसिराख्नु पर्दैन। साह्रै ढिलो गरेको छ कि केही सेन्टी चाहिँ होइन, अलि बढाइदिनु है सुरजी, अलि बाक्लो गर्नु लाउनु पर्छ। घटमुटे रोडमा यत्रो लगाएछ रुँदैछ पहिला।
ल साथीहरू, अब भने चाहिँ हामी यहाँबाट चाहिँ नि पुनः फेरि फर्किँदैछौँ। सबैको जय होस्, जय धरान।